धेरै पछि हाम्रो अर्को नेक्स्ट भ्लगमा। आज चाहिँ हामी बिहानकै समयमा जर्मनीबाट नेदरल्यान्डको यात्रामा छौँ। ल भन्छ, हामी कहाँ जाने?
हेलो गाइस, दर्शन हजुर। आज हामी पेयर जर्मनीबाट निदरल्यान्डको आउटलेट मार्केटको डुलाइतिर जाँदैछौँ। उहाँ धेरै दोकानहरू, प्रशस्त लाउने कपडाहरूको दोकानहरू, थरी थरी डिजाइनरको दोकानहरू आउटलेट प्राइसिङमा सेलमा रहेको हुन्छ भने अलिअलि डुल्न अनि चाहेको खण्डमा चाहिँ पाएको खण्डमा केही सामान लिन चाहिँ हामी बसेको ठाउँबाट 2 घन्टा टाढा, साढे दुई, लगभग साढे एक घन्टा टाढा जाँदैछौँ।
ओए।
हजुरहरूले सोच्दै हुनुहुन्छ होइन, जर्मनीबाट होल्यान्डको, यहाँ युरोपबाट एउटा देशबाट अर्को देशको बोर्डर कस्तो हुन्छ भन्दाखेरि यस्तै हुन्छ। बोर्डर हुँदैन, सिधै यही बाटो।
बोर्डर आएको कि आएको?
अहिले त आएन, तर आएपछि हजुरहरूलाई पक्कै देखाउनेछौँ साथीहरू। अहिले हामी जर्मनीको आउटोबानमा छौँ साथीहरू, विदाउट स्पिड लिमिट। होल्यान्डमा गएपछि चाहिँ सुस्त चलाउनु पर्ने हुन्छ। हामी जर्मनीबाट निदरल्यान्ड छिर्दैछौँ। लगभग आधी किलोमिटर रहेको छ। हेरौँ है त कस्तो छ यहाँको बोर्डर। ल साथीहरू, यही हो। यहाँबाट चाहिँ निदरल्यान्ड छिर्यो हामी। योबाट चाहिँ निदरल्यान्ड आयो।
Wow. Netherlands.
अब त्यो हामी जान लागेको रेमोन्ड आउटलेट सिटी चाहिँ अब 5 मिनटमा पुग्छौँ। अब त्यहीँ गएर भेटौँ। So guys, we are finally here at Rijnmond. हेर्नुहोस्, एकदम ठुलो छ ठाउँ। जस एउटा सिटी नै भनौँ सानो, लगभग महेन्द्र पुल, पोखरा महेन्द्र पुलको एरिया पुरै कपडाहरू मात्र पाउने सामान छ। पार्किङ जताततै छ साथीहरू, होइन, टन्नै छ यहाँ। यहाँको मान्छे, निदरल्यान्डको मान्छे मात्र नभएर धेरै पुरै युरोपको मान्छेहरू आउने गर्छन्। यो ठुलो नाम चलेको मार्केट हो। जर्मनीबाट टन्नै आउँछन् भने बेल्जियमबाट पनि टन्नै आउँछन्। यहाँ हेर्न सक्नुहुन्छ, नाइकको मात्र आउटलेट कत्रो ठुलो छ। सो अब भित्रै पसेर हेरौँ है। र साथीहरू, हेर्न सक्नुहुन्छ, पुरै मार्केटै मार्केट
खाली रहेछ।
छ। पुरै डिजाइनर सबै ब्रान्डहरू पाइन्छ साथीहरू। बुढी डाइरेक्ट गेसको ब्याग हेर्नु फेरि हेरौँ। म चाहिँ नर्थ फेसमा, नाइकमा हेरौँ के पाइन्छ। यो पुरै लग्जरियस महँगो ब्रान्डहरू रहेछ होइन। टक्क हामी लगभग 5 मिनट भयो हिँडेको। पुरै सहर गल्ली गल्ली हजार दुई हजारवटा त दोकान बढी छ होला यार। हेर्न सक्नुहुनेछ, युरोपको घुम्ने सहरहरू जस्तै। के भयो लजायो?
अहिले भन्छु।
उनले लजाएन। उसले ब्याग हेर्छु भनेपछि कोच भन्नेमा त्यही खोज्दै हिँडेछौँ साथीहरू।
ए, माइकल कोर्समा थियो।
माइकल कोर्सको यहाँ छ। ल, भित्र लरै क्यामेरा तेर्सम त हुन्थ्यो है, मिल्छ कि मिल्दैन थाहा छैन साथीहरू। ल साथीहरू, हामी गुची ग्याङ गुची एरियातिर आयौँ घुम्दै। जस एम्बियन्स चाहिँ राम्रो छ यहाँ, सबै फुलले सजाएर, खानेकुराहरूको साथसाथै कपडा। के अरे, कहाँ हो यो? ल, बुढी कोचमा छिरी। सो उसले भनेको कुरा पाउँछ पन्ना हेरौँ अनि talk to you later guys. हाम्रो घुमघाम जारी छ। मौसमले दामी साथ दिएको छ।
सनी डे, मान्छेहरूको लहर बढ्दैछ। हामी लास्ट इयर विन्टरतिर आएको थियौँ, नोभेम्बरतिर। यहाँ हामी बेलुका बेलुका आएको होइन, प्याक थियो। पानी नि पर्ने, अनि पानी नि पर्ने सिजन, त्यही पनि मान्छेहरू लाइन लाइन लाएर त्यो हुन्छ नि। कोही कोही दोकानहरू त एकदम मान्छेहरूले चाहेको कि सेल त त्यस्तै हो, त्यति साह्रो हुन्न। धेरै जस्तो चाहिँ 30 म्याक्सिमम् 35%सम्म सेल लाग्छ। अनि कोही कोही त यही घन्टौँसम्म लाइनमा बस्ने कि। मलाई लास्ट टाइम चाहिँ the north फेसमा जान मन थियो, तर लाइन थियो है साथीहरू। आज चाहिँ बिहानै 9 बजे खुल्छ यहाँ, हामी 9:30 बजीतिर आइपुगेको थियो होइन। सो हामीले ब्याग किन्यौँ दुइटा, अहिले घाम ताप्दै अब तिन चारवटा दोकान सारेर चाहिँ हामी एन्डहोफेन भन्ने यहाँको सिटी, हजुरहरूले सुन्नुभयो होला एन्डहोफेन फुटबल क्लब, त्यो नेदरल्यान्डको त्यो सिटीतिर जानेछौँ र will take you guys with us, so keep tuning.
ल साथीहरू, हामी चाहिँ दोकान खोज्दै बिच बिचमा हिँड्दैछौँ। हामीले यताबाट जाने कि यताबाट?
त्यहाँ राइट,
यहाँबाट राइट, यहाँ गएर। ल हामीले चाहिँ यहाँ यो बोर्डमा पनि हेर्न सक्छु। हामी चाहिँ जाने,
हामी अहिले यहाँ छौँ।
हामी जाने चाहिँ देख्छु यताबाट हो कि।
ए यो खैरो चाहिँ बाटै बन्द रहेछ नि त, हामी यो पहेँलो पहेँलो बाटो मात्र रहेछ।
ए यताबाट जाने।
हेर्नु यहाँ के के को ब्रान्ड छ।
यहाँ चाहिँ कतिवटा यति धेरै दोकान छ है।
1000 2000 जस्तो भनेको नरहेछ साथीहरू। ल त त्यो जुत्ताको 1000 हुनसक्छ, हुनसक्छ।
128 है कति भन्ने जस्तो लाग्थ्यो। ए के मैले उसमा त्यही दिएँ। अहिले हामी यहाँ छौँ, हामी जानुपर्ने चाहिँ 338मा हो। ल
ल
आज हामी आएको ठाउँको नाम चाहिँ रोयरमन्ड रहेको छ। ल रोयरमन्ड। आजको वेदर एकदम राम्रो छ, मान्छेहरूको चलपल बढ्दैछ।
So guys, we are doing a small sneakers check. एउटा पेयरले ब्रेड 2024 रिइमेजिन र कस्तो
बाबा जुत्ता फ्यानलाई के के लगाएको हो नि सबै थाहा हुन्छ।
त्यो खैरो मैले नाम बिर्सेँ, के नाम थियो, इन्फ्रारेड। इन्फ्रारेड लगाएर रहेछ पेयरले। यस्तै हाम्रो पनि पेयर, अब हाम्रो ओरिजिनल हो, हाम्रो जोर्डन 4को नि
ल त्यो ओरिजिनल हो कि डुप्लिकेट हो? हो।
पेयरिङ गर्नुपर्छ। सो साथीहरू, यहाँ जहाँ ततै फ्री टोइलेट छ, हेर्न सक्नुहुनेछ कति सफा छ। एउटा मान्छे बाहिर बसेछ सफा हुने मान्छे, दिनमा टाइम टाइममा सफा हुन्छ। विदेश भनेको विदेश हो साथीहरू, हेर्न सक्नुहुनेछ। अब टाइम 12 बजे, मान्छेहरूको भिड चाहिँ डेन्जर बढेछ। अब लाइन लाउँछ प्रायः जस्तो एकदम चलेको दोकानहरूमा, उनी पनि थाकिसक्यो। ओ नाइक सहरमा भिड साथीहरू। जोर्डन 2 पनि 200 युरोको,
सबै ग्रिन ग्रिन कलरै छ।
225को जुत्ता 110मा लगायो जोर्डन 2, तर केटीहरूको रहेछ।
तर के राम्रो छैन।
यो नि 130 युरोको 90 युरोमा जोर्डन 1 लो। नाइकमा खासै नर्मल जुत्ता लाउनेहरूलाई चाहिँ छ, तर मेरो लागि चाहिँ कुनै छैन साथीहरू। स्निकर्स जोर्डनको चाहिँ खासै भेराइटी चाहिँ पाइएन। यो चाहिँ राम्रो रहेछ यार, 120 युरो मात्र रहेछ। तर हेर्नुहोस् त यहाँ मान्छेहरूको भिड। सो अब हामी एकछिनमा जाँदैछौँ एन्डहोफेन। So we are getting here some fries with chicken teriyaki. यो बल चाहिँ लिन जाँदैछु।
मान्छेको भिड छ। अस्ति नै आउँदा नि यही खाएको, अहिले नि।
ऊ त्यहाँ पारी गएर बस्छ। कस्तो लाग्यो होला? मिठो।
हामीसँग यहाँ pulled chicken teriyaki with some veg and pommes frites, के भन्छ, फ्रेन्च फ्राइज छ साथीहरू।
मिठो छ?
मिठो छ। बेलुका नेपाली खाना खाइन्छ साथीहरू।
नेपाली हो नि यहाँ नि।
सो साथीहरू, हेर्न सक्नुहुन्छ, बिहान आउँदा खाली थियो, अहिले पुरै प्याक छ। अनि ऊ त्यो पार्क हाउस पनि पुरै प्याक होला। यो नाइक ठुलो भए पनि यो बिल्डिङ यहाँ भित्र चाहिँ खासै केही नरहेको। सो ठिकै छ, भर्खर खाइयो भ्याइयो, बोल्नै सकिनँ यार, मलाई खानै दिइनँ यार। सो मौसम नि बब्बाल छ। ल हेर्नुहोस् साथीहरू, यो दोस्रो तल्ला हो। 5-6 तल्लाकोमा सम्म छ गाडी, पुरै फुल छ। हेर्नुहोस्, यो ठुलो पार्क हाउस मात्र फुल नभएर यो सबै सबै फुल छ। So guys, we are finally here in Eindhoven, Philips Electronics को birth place. यहाँ निदरल्यान्डको टेक्नोलोजी हब, टेक्नोलोजी सिटी पनि भन्दो रहेछ साथीहरू। होल्यान्डमा त अब यहाँ तराईको जस्तो के भन्छ अरे त्यो सम्म छ होइन, त्यही भएर मेन चाहिँ साइकल चलाउँछन् धेरै जस्तो विद्यार्थीहरू, यङ मान्छेहरूले, बुढोहरूले पनि धेरै चलाइरहेको देख्छन् नि। अनि यहाँ बाइसाइकल लेन पनि यो रातो रातो हो होइन, कस्तो मजाले म्यानेज गरेर राखेकोहरू हुन्छ साथीहरू यार। तर आज चाहिँ यहाँ पुरै मान्छेको भिडभाड छ। यहाँ अहिले चाहिँ हामी एकछिनपछि चाहिँ PSV आइन्डहोफनको स्टेडियम पनि देखाउनेछु हजुरहरूलाई। आज चाहिँ गेम डे रहेछ क्या हो, धेरै फ्यानहरू जर्सी लगाएर हिँडिरहेका छन् साथीहरू। ल हेर्दै जाऊँ, केही रोमाञ्चक छ भने चाहिँ म हजुरहरूलाई अवश्य नै देखाउनेछु साथीहरू। यहाँ ब्याग पाइपर्सको म्युजिक सुरु हुन जाँदैछ अचानक। आज के विशेष, ठुल्ठुलो सिटीमा त केही न केही भइरहेको हुन्छ कि है, तर केही विशेष होला जस्तो। आज मेकर्स डे, 14 र 15 सेप्टेम्बरमा मेकर्स डे भनेर भन्दै थियो। यहाँ निदरल्यान्ड्समा के अरे लाउरेहरूमा युथहरूलाई भर्ती गराउन, प्रेरित गर्न के के तिनीहरूलाई चान्स हुन्छ भनेर देखाउनको लागि एउटा सानो के भन्छ यसलाई अड्डा जमाएर बसेको रहेछन्। गाडी हेर्नुहोस्।
गाडी हो क्या यिनीहरू?
यिनीहरूको आर्मीले चलाउने यिनीहरूको गाडी, यिनीहरूको ट्रक स्याम्पल राखेको छ साथीहरू। यहाँ यता पछाडि यस्तो छ डोम टाइपको। आर्मी लाउरेहरू,
लाउरे हो कि ड्रेस मात्रै हो?
लाउरेहरू नै हो नि। अनि फिलिप्सको बर्थ प्लेस यही आइन्डहोफन फिलिप्सको, त्यही भएर यो त म्युजियमै हो क्या, म्युजियम हो कि के टेक्नोलोजी सेन्टर त्यस्तै के हो साथीहरू। यही हो। अब चाहिँ हामी उता माथि ट्रेन चल्दैछ। अब हामी स्टेडियमतिर जाऊँ है, स्टेडियम जान्छौँ। हजुरहरूलाई एक झलक देखाएर चाहिँ हामी खाजा खानतिर लाग्छौँ है साथीहरू। सक्नुहुनेछ होल्यान्डले युज गर्ने ट्याङ्कको रियर पाङ्रा भएको, अगाडि नर्मल, अफ रोड मजाले गुड्ने टाइपको दामी रहेछ है। ए म्युजिक कहाँबाट आयो भनेको यहाँ सङ्गीत बजिरहेको, सङ्गीत चल्दो रहेछ साथीहरू। हेर्न सक्नुहुन्छ साथी हो, के अरे नेपालको दुई लेन यहाँ साइकलको लागि मात्र छ।
साइकल चाहिँ सबै पार्किङ गरेको हो रेन्टको लागि।
यहाँ पुरै त्यो अघिको बाटो मात्र होइन, उता यहाँ अन्डरग्राउन्ड लेन पुरै हिँड्ने पैदल यात्रीलाई यहाँ छुट्टै होइन। यो रातो रातो लाउने चाहिँ बाइकहरूलाई रहेछ, माथि गाडी गुड्ने यार। यहाँ त साँच्चै दुईवटा ट्रक गुड्न मिल्छ यार साथी हो। जस नेदरल्यान्डमा चाहिँ जर्मनीभन्दा केही गफ गफ गरौँ। नेदरल्यान्डमा जर्मनीभन्दा केही फरक पायौ तिमीले? हामी पोहोर पनि आएको, त्यतिखेर भ्लग स्लग बनाउन सुरु गरेछैन।
यहाँ चाहिँ त्यही साइकलको लागि चाहिँ
होइन होइन, सबै कल्चर मान्छेहरू हाउभाउ।
मान्छेहरू चाहिँ यहाँ चाहिँ इङ्ग्लिस लटर बटर इङ्ग्लिस भयो भने चल्छ।
यहाँ चाहिँ धेरै लगभग सबैले इङ्ग्लिस बोल्छन् होइन, कम्युनिकेसन पनि गर्छन्, बुझ्दैन होइन।
जर्मनीमा चाहिँ च्याप।
जर्मनीमा त खासै बोल्दैन, जान्दैन जान्दैन।
जाने नि बोल्दैन।
अनि यिनीहरू अलि चिल पाराको छ कि, जर्मनीहरू चाहिँ अलि ठुस्स परेर बस्छन्, यिनीहरू चाहिँ आफ्नै तरिकाको चिल। हुन त यहाँ त्यसै गाँजा लेगल भएको देश त होइन साथीहरू होइन। तर हामी लास्ट इयर एम्स्टरड्याम र रोटरड्याम गएको थियौँ। रोटरड्याम त दामी थियो, एम्स्टरड्याम पनि बब्बाल थियो होइन। एम्स्टरड्यामलाई त त्यसै the best urbanization of the world भनेर भन्दैनन् है। तर यो एन्डहोफन पनि ठिकै लाग्यो, त्यति साह्रो रोटरड्याम र एम्स्टरड्याम जस्तो चाहिँ छैन, तर राम्रै छ, रमाइलो।
रमाइलो के साइकल लियो हिँड्यो।
हामी यहाँ आएको कारण चाहिँ आज हामी सपिङ गएको ठाउँ बाट धेरै टाढा नरहेछ, जस 40 मिनट लाग्यो गाडीमा। नेक्स्ट त्यहाँबाट जस एम्स्टरड्यामको चल्दो बल्दो सिटी। सो त्यही हो गाइज, यो तेस्रो सहर नेदरल्यान्डको हामी डुल्दैछौँ। अब हिँडौँ है। यही नै हो यहाँको एन्डोफनको होम स्टेडियम। अहिले गेम भइरहेको छ। अहिले चाहिँ यहीँको नेदरल्यान्ड्सको लिग, फर्स्ट लिग चलिरहेको छ। PSV Eindhoven versus Nijmegen हो कि के हो भन्ने कि यहीँको अर्को क्लबसम्म। डिङ डिङ गरेर कराएको आवाज छ, तर यहाँ बाहिरसम्म चाहिँ अलि राम्ररी चाहिँ आएको छैन, किनभने तिनीहरूको साउन्ड प्रुफ अलि राम्रै छ होला, गाडीहरूको साउन्ड बढी आह। यो पक्कै पनि यो पुरै साइकलहरू यहाँ हेर्न आउनेहरूको हो। स्टेडियम हेर्न खतरा खतरा हुन्छ है। PSV Eindhoven भनेर हजुरहरूलाई थाहा छैन भने यो चाहिँ होल्यान्डको, नेदरल्यान्डको चाहिँ one of the important club नै हो, ठुलै क्लब हो। च्याम्पियन्स लिग पनि खेल्ने गर्छ। आयाक्स पछि यही होला। हजुरहरूलाई जानकारी छ कि थाहा छैन होइन, यो क्लबबाट चाहिँ धेरै ग्रेट ग्रेट प्लेयरहरू निस्किएका पनि थिए, जस्तै for example Ronaldo Nazario, Brazilian Ronaldo पनि यहीँ आएर चम्काएर पछि इन्टर मिलान गएर पछि कता कता गयो होइन। अनि लुइस सुवारेज गोल हानेछ क्या, ओ गरेर कराएको छ। अहिले चाहिँ 2-0 भयो भनेर देखाएको थियो अघि भर्खर, अहिले 3-0 बनायो के गर्यो है।
त्यता 2-1 भयो।
अँ, जे नै हुनसक्छ। अनि लुइस सुवारेज पनि यहाँबाट पछि गएर लिभरपुल चेन्ज गर्यो र one of the best striker भएर निस्कियो होइन। त्यति मात्र नभएर यो होल्यान्डको टिमको नेसनल टिमको म्यानेजर कोएम्यान पनि यहीँ खेलेको थिए अरे। अब अरू त अझै कति छन् होइन, मलाई नाम चाहिँ आएन। जस्तै रुड भ्यान निस्टलरोय म्यान्चेस्टर युनाइटेडको मात्र नभइकन वर्ल्डकै best striker, one of the best striker पनि यहीँबाट चम्किएका थिए भन्नाले अब उसको सबभन्दा सुरुमा प्रोफेसनल खेलेकै यही क्लबबाट होला, त्यो चाहिँ थाहा छैन। तर खेल्न चाहिँ यहाँ खेलेर पछि चाहिँ अरू क्लब चेन्ज गरेको मलाई जहाँसम्म लाग्छ यहाँ पछि चाहिँ म्यान्चेस्टर युनाइटेड गएको हुनुपर्छ। ल साथीहरू, अब हामी फेरि डुल्दै फिर्दै फिर्दै यहाँको 5 बजिसक्यो दिउँसोको। अब थकाइ पनि लागिसकेको छ, आज दिनभरि डुलेको डुलै छौँ होइन। अब हेरौँ, अब नेपाली रेस्टुरेन्ट खोजेर त्यतातिर खानातिर लाग्छौँ है साथीहरू। सो चियर्स। मिठो छ। हामी एन्डहोफनको माउन्ट एभरेस्ट Nepali रेस्टुरेन्टमा
Tabii mantıklı. Abi bak yani her türlü materyalde baştan deniyoruz, başa dönüyoruz.
खाना आएका छौँ।
Yalnız bunları fena yakaladılar abi. Bunlar çok kötü ya.
यहाँ बेलुकाको 6:30 भइसक्यो।
Bunlar çünkü normalde böyle bir şey olurdu.
अब momo, chicken chilli, Tandoori chicken
Ruhuna yapardı, giderdi. Değil mi?
अनि नान खाएर जाने सोच गरेका छौँ। खाना आएपछि हेरौँ। आजको दिन धेरै हिँडेरै बित्यो। बिहान 6 बजे उठेको, 7:30 बजे ए 8 बजे हिँड्यो, अनि त्यहाँबाट हिँडेको हिँडेछ साथीहरू।
Eli burada nasıl Utku? Denizler, plajlar, havuzlar. Neler yedin?
So 7 युरोको 6वटा मोमो, 9 युरोको चिकन चिल्ली साथीहरू। ल टेस्ट गर।
मैले साँच्चै
अनि स्मेक्ट
मिठो।
म ट्राई गरौँ, म मोमो ट्राई गर्छु।
म गर्दिनँ रहेछु।
चियर्स साथीहरू।
मिठो।
भोक लागेर नि होला। मिठो छ।
Güzel etken. Yani bu buralarda yaşanacak bir deneyim değil mi?
पिउने कुरा आएन, खाना आयो। यो चाहिँ चिकन चिल्ली साथीहरू। यो मिठो।
मिठो।
Dondurma yiyeceğiz mi? Yok.
यो मासु केमा रोस्ट गरेछ कि हल्का smoky flavour आयो।
Ha, Yunus dondurma vardı. Doğru.
ल हामी खाँदै गर्छौँ साथीहरू। ल साथीहरू, हाम्रो यो तन्दुरी चिकन सिजलर आयो, खसीको किमा नान, अनि यहाँ अलिअलि करी र भात।
हावाको लहरसँगै उडिरहन मन भयो नि, तिम्रो त्यो बासना मनभरि चल्यो रे। हावाको लहरसँग उडिरहन मन भयो, तिम्रो त्यो बासना।